हेलो दर्शक नमस्कार, गुड मर्निङ सबैजनालाई। My YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। मेरो भ्लगमा गाउँघरमा यस्तै अब हिउँदो लाग्यो, हेर्नुहोला केटाकेटीहरू मजाले सुँगुर चुवाचे डोजरको मल, गाउँघरमा चाहिँ यस्तो मलको आवश्यक पर्छ, यसरी मल फ्याँक्नुपर्छ। गाउँघरमा काम नगरी खान पाइँदैन, एकदम श्रम नगरेर केही खान पाइँदैन गाउँघरमा। एकदम अब हिउँदो महिना लाग्यो, अब आलुको लागि खेतमा गहुँको लागि मजाले यसरी मल निकालिन्छ। अब यसलाई मल निकालेर चाहिँ यसलाई सुकाइन्छ। यसलाई सुकाएपछि त्यस पछाडि बारीमा प्रशोधन गरिन्छ। गाउँघरमा यस्तो छ, हल्का हल्का पानी बादल लागिरहेछ। यो हिउँद महिनाको सिजन हो। र यहाँनिर चाहिँ अब म यहाँ आएर चाहिँ एउटा सानो केटो, यो चाहिँ हाम्रो सहर बजारको जस्तो होइन, गाउँघरमा एकदम अर्जिनल कोक्रो, चोयाबाट बनाइएको कोक्रो हो। गाउँघरमा म पनि यस्तै कोक्रोमा सुतेर हुर्केको मान्छे हुँ। अर्जिनल। यहाँ सानो फुच्चे केटो, पुकुले केटो ऊ सुताइदिएपछि ऊ आफ्नै उठ्ने कोसिस गरेको छ। हेर्नुहोला मजाले ऊ उठ्दैछ, हेर्नुहोस् त मजाले उठ्छ। ऊ आफ्नो फुपूसँग मजाले रमाइलो गरेर खेल्दैछ। यसलाई सोक्न सोर्ता भोक्न भकारी भने जस्तो ऊ एउटा देउता हो, उसलाई केही थाहा छैन। भोक लाग्यो भने रुने, दिसा पिसा गर्यो भने रुने, मजाले उठ्यो केटो पुकुले। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो गाउँघरको एकदम अर्जिनल कोक्रो हो। यो चाहिँ सहर बजारको जस्तो होइन। आफ्नो फुपूले चाहिँ पुकुलेलाई बोकेर हिँडेको अवस्था। सानो नानीहरू, सानो बच्चाहरू, छिमेकीका बच्चाहरू, नानीहरू खेल्दैछन्, एकदम रमाइलो। रोडमा बसेका छन्, खेलेका छन्, हिउँदोमा घाम तापेका छन्। यस्तै छ गाउँघरको चालचलन। यहाँ चाहिँ अब बाँसको दाउरा, यो बाँसको सुकेको बाँसहरू हिउँदोमा यसरी निकालिन्छ गाउँघरमा। यो दाउराले चाहिँ सुँगुरको चारो, भैँसीलाई कुँडो, बाख्रालाई होइन, अनि हल्का फुल्का आगो ताप्ने गरिन्छ। यो बाँसले चाहिँ यसरी बाँसहरू, सुकेको बाँसहरू चाहिँ काटेर चाहिँ बुढाबुढीहरू चाहिँ यसरी प्रशोधन गर्दैछन्। चेलीहरू, छोरी चेली नातिनीहरू, छोरी बुहारीहरूको काम यस्तै छ। साथमा त्यहाँनिर चाहिँ मन्त्री एकदम बडीगार्ड पनि घुम्दैछ। बडीगार्ड उता यता घुम्ने गर्छ। बडीगार्ड पनि छ एउटा सानो फ्याङ छ बडीगार्ड। नानीहरू मजाले गफ गर्दै बाँसको, सुकेको बाँसको बाँसहरू निकालेर गोडमेल, बाँसलाई गोडमेल। अब यी यहाँ चाहिँ अब हिउँदमा चाहिँ हरियो घाँस भैँसीलाई दिनुको लागि यहाँ चौकीदार बसिरहेछ दाउरा रुँगेर। अब यो सानो भान्जा केटोले चाहिँ ल्यायो बाँस तानेर बाँसको घाँस काट्नुको लागि। यो मेरो कान्छी बहिनीको छोरो कान्छो भान्जा हुन्। यति एउटा हो, दुईटा भान्जा थिए, एउटा सानो 15-16 वर्षको उमेरमा खस्यो बिचरा। विराटनगरमा ल्याएर धेरै उपचार गरियो, तर गर्दा।